Everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 8 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा हामीले योभन्दा अगाडिको सिरिजमा चाहिँ इक्वेसन, इनइक्वालिटी एन्ड ग्राफ भन्ने च्याप्टर पढाइरहेको थियौँ, जसमा चाहिँ हामीले linear equation with two variables भन्ने टपिक पढिरहेको थियौँ। त्यसको चाहिँ मैले तपाईहरुलाई यो स्लोपहरूसँग रिलेटेड, स्लोप why इन्टरसेप्टसँग related example सकाएर एक्सर्साइज सल्भ गराउँदै थिएँ। हामीले योभन्दा अगाडि एक्सर्साइजमा चाहिँ क्वेसन नम्बर 1, 2, यो कति हो 3 अनि 4 पनि सकियो, 5 पनि सकिएको थियो। मैले एउटा होमवर्क पनि दिएको थिएँ, सायद तपाईँहरूको होमवर्क मिल्यो होला। होमवर्क चेक गर्नुहोस् है त, रोक्नु है, म यसो भनिदिइहाल्छु। यसको why intercept यति मात्रै हो। Why intercept भनेको 3, यसको why intercept 3 अनि यो स्लोप भनेको यो भयो, स्लोप यो, why intercept यो, अनि यसको चाहिँ why intercept यो र स्लोप भनेको +2 है। ल यति नै हो, केही गाह्रो छैन, हेर्दा बित्तिकै थाहा हुन्छ कि। ल अब नेक्स्ट क्वेसन सल्भ गरौँ है। नेक्स्ट क्वेसन भनेको क्वेसन नम्बर 6 छ। क्वेसन नम्बर 6 यहाँनिर फाइन्ड the slope भनेको छ। Slopes and y intercept of each of the following lines भनेर भनेको छ। अब तपाईहरुलाई यहाँनिर विभिन्न खालको दिएको छ। पहिला चाहिँ y मात्रै, प्लेन y मात्रै दिएको थियो, एउटा मात्रै y मात्रै भनेको थियो भने अहिले y को कोएफिसिएन्टहरू पनि छ कुनै कुनैमा। हामी अब त्यो मिलाएर सल्भ गर्छौँ है। ल पहिला क्वेसन नम्बर 1 देखि सुरु गरौँ। क्वेसन नम्बर 1 मा चाहिँ y minus x is equals to 6 भनेको छ। यसको लागि चाहिँ हामीले पहिला सुरुमा चाहिँ यसलाई मिलाएर राख्नु पर्यो, y लाई एक्लो बनाउनु पर्यो। यसलाई यता लगियो भने यो भनेको के हुन्छ, प्लस x हुन्छ, अथवा यसलाई मैले यस्तो पनि भन्न सक्छु, प्लस 6 भन्न सक्छु। यो भइसके पछाडि हामीले प्लट गर्नको लागि चाहिँ एउटा सानो टेबल बनाउनु पर्छ है, जसमा चाहिँ हामीले तिनटासम्म x र y को भ्यालुहरू चाहिँ फिट गर्नुपर्ने हुन्छ। हुन त दुईटाले नै काम गर्छ, तर तिनटा भए अझै राम्रो, सुनमा सुगन्ध भन्छ नि त्यस्तै। ल है, यो भयो x र y को कुरा। अब यदि x को भ्यालु 0 छ भने y भनेको कति आउने भयो, y equals to 0 plus 6 भनेको 6 आउने भयो। त्यसै गरी यदि x को भ्यालु हैन y को भ्यालु 0 राखेँ भने यो भनेको कति आयो, 0 सरी x plus 6 plus 6, यो यता जाँदाखेरि माइनस हुन्छ भनेपछि माइनस 6 आयो है, माइनस 6। त्यसै गरी यदि x को भ्यालु मैले 2 राखेँ भने x को भ्यालु 2 भयो भने x को भ्यालु 2 हुँदाखेरि चाहिँ के भयो त, y equals to 2 plus 6 भनेको कति आयो, y equals to 2 plus 6 भनेको 8 आयो है। ल अब यसको हामी ग्राफ प्लट गरौँ। यसको ग्राफ चाहिँ कस्तो हुने भयो भन्दा यस्तै केही छ, यो x, यो y, यो x dash, यो y dash है। यो भइसके पछाडि अब हामीले प्लट गर्दाखेरि के के छ, हाम्रो लास्टमा के भनेको थियौँ, 2, 8 हो, 2, 8। एउटा चाहिँ 0, 6, 0, 6, 6 भनेको माथितिर जानु पर्यो, 1 2 3 4 5 6, यो पोइन्ट चाहिँ पर्यो है। ल यो 6 भयो। अनि अर्को माइनस 6, 0 भनेको माइनस भनेपछि लेफ्ट साइडतिर जानु पर्यो, माइनस 1 माइनस 2 माइनस 3 माइनस 4 माइनस 5 र माइनस 6 भनेको यो पोइन्ट पर्ने रहेछ है। ल अनि अर्को के छ, 2, 8, 2 भनेको राइट गयो, 1 2 अनि माथि गयो, 1 2 3 4 5 6 7 8 भनेको यो पोइन्टमा पर्ने रहेछ है। अब यति लाइनहरूलाई जोडिदिउँ, पोइन्टहरूलाई जोडिदिउँ। यो भयो पोइन्टहरू र यो भयो हाम्रो लाइन। यो लाइनलाई तपाईहरुले साइडमा चाहिँ y minus x equals to 6 भनेर लेख्न पनि सक्नुहुन्छ। र यो पोइन्ट भनेको चाहिँ 2, 8 थियो, यो पोइन्ट भनेको चाहिँ 0, 6 थियो र यो भनेको चाहिँ माइनस 6, 0 थियो है। यो भयो हाम्रो ग्राफ। ग्राफ पछाडि हामीलाई अर्को के चाहिने रे, यसको स्लोप र why intercept है। स्लोप र वाइ इन्टरसेप्टको लागि चाहिँ मैले के भने भन्दाखेरि Comparing the given equation with कुनसँग कम्पेयर गर्नु पर्यो? Comparing the given equation with y equals to mx plus c। अब हाम्रो इक्वेसन के बनाएको थिएँ मैले? यस्तो बनाएको थिएँ, y equals to x plus 6। ल हेर्नुहोस् त, यहाँनिर के भयो? M को भ्यालु 1 आयो, c को भ्यालु 6 आयो। त्यसो भए हामीले के भन्न सकियो? स्लोप m भनेको चाहिँ 1 र y intercept भनेको के छ? C भनेको चाहिँ 6 छ। यति कुरा चाहिँ याद गर्नु पर्यो है। ल यो भयो। अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ। नेक्स्ट क्वेसन भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि यस्तै खालको एउटा दिएको छ बी नम्बरमा y minus 2x is equals to 5 यो भनेको छ। अब यसलाई चाहिँ हामीले के गर्छौँ? पहिला सुरुमा त्यही वाइलाई एक्लो बनाउने, रिफर्म गर्ने, यतिलाई यता लगियो भने यो भनेको 5 प्लस 2x आउँछ, जुनलाई मैले चाहिँ 2x plus 5 पनि लेख्न सक्छु है। यो भइसके पछाडि हामीले एक्स र वाइ भनेर त्यो पोइन्ट्सहरूको लागि चाहिँ एउटा सानो टेबल बनाउँछौँ, जहाँ चाहिँ हामीले एक्सको भ्यालु यति हुँदा वाइको भ्यालु कति हुन्छ त्यो पोइन्टहरू त्यसरी निकाल्छौँ है। यदि मैले एक्सको भ्यालु 0 राखेँ भने, एक्सको भ्यालु 0 राखेँ भने 2 टाइम्स 0 प्लस 5 भनेको 5 आयो। त्यसै गरी यदि मैले एक्सको भ्यालु -1 राखेँ भने है, एक्सको भ्यालु -1 भयो भने एक्सको भ्यालु -1 हुँदाखेरि 2 टाइम्स -1 प्लस 5 भनेको 5 माइनस 2 भनेको 3, 3 भयो। त्यसै गरी यदि मैले -2 राखेँ भने 2 टाइम्स -2 प्लस 5 भनेको 1 हुन्छ है, 1। यसरी हामीले पोइन्टहरू चाहिँ पत्ता लगायौँ। पोइन्टहरू पत्ता लगाइसके पछाडि अब हामीले यसको चाहिँ ग्राफ चाहिँ प्लट गर्छौँ है। ग्राफ प्लट गर्नको लागि चाहिँ यो भयो हाम्रो एक्स एक्सिस र वाइ एक्सिस, यो एक्स, यो वाइ, यो एक्स ड्यास, यो why dash. ल अब ग्राफहरू बनाउँदा 0, 5 भनेको छ। 0, 5 भनेपछि 0 र 5लाई राख्नु पर्यो। पहिला सुरुमा 0, 0 भनेको यो भयो, 5 भनेको उकालो लाग्ने भयो माथितिर, 1 2 3 4 5 भनेको यो पोइन्टमा पुग्ने भयो है। यो भयो 0, 5। अनि -1, 3, -1, 3 भनेको -1, 3, 1 2 3 भनेको यो पोइन्ट, यो पोइन्टमा चाहिँ हाम्रो -1, 3 आयो। र अर्को छ -2, 1, -2, 1 भनेको -1 -2 -1, ल यो पोइन्टमा पनि आयो है। यति भइसके पछाडि अब यिनीहरूलाई चाहिँ हामीले जोड्नु पर्यो र हाम्रो इक्वेसनले दिएको लाइन भनेको यही लाइन हो। यो तपाईँले जतिसम्म तन्काउन पनि सक्नुहुन्छ, यति अलिकति अंश मात्रै राख्न पनि सक्नुहुन्छ, पुरै तन्काउन पनि सक्नुहुन्छ। यो लाइनले चाहिँ तपाईँहरूले यहाँ मेन्सन गर्नु पर्यो। यो भनेको एक्स माइनस टू के अरे y minus 2x plus 2x is equals to 5 हो है यो लाइन भनेको भनेर चाहिँ भन्नु पर्यो। यस पछाडि अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो पोइन्टहरू चाहिँ मेन्सन गरिदिनु पर्यो, 0, 5, -1, 3 र -2, 1 है। यति कुराहरू लेखिदिनु पर्यो। त्यस पछाडि चाहिँ अब हामीलाई स्लोप र अर्को के चाहिएको छ, स्लोप र why intercept चाहिएको छ। त्यसको लागि चाहिँ यहाँनिर मैले comparing the given equation with त्यो भनेर लेखेँ। अनि हामीले हाम्रो इक्वेसन के छ, हाम्रो इक्वेसन भनेको चाहिँ हाम्रो इक्वेसन भनेको के छ, मैले भर्खर रिफर्म गरेर मिलाइदिएको थिएँ। हाम्रो इक्वेसन भनेको 2x plus 5 छ, 2x plus 5 है। 2x plus 5सँग कम्पेयर गरेर हेरौँ, 2x plus 5 y equals to 2x plus 5। यो भनेको चाहिँ एमको भ्यालु आयो 2 अनि एमको भ्यालु पछाडि सीको भ्यालु आयो 5। त्यही भएर मैले योलाई यहाँ लेखेँ 2 र यसलाई यहाँ लेखेँ 5, सकियो है। ल अब अर्को क्वेसन सल्भ गरौँ। अर्को क्वेसनले चाहिँ हामीलाई के भनिरहेको छ भन्दाखेरि क्वेसन नम्बर सीमा y minus 7x is equals to -4 भन्छ। यसलाई पनि गर्ने तरिका त्यही हो, पहिला सुरुमा वाइलाई एक्लै बनाउने, त्यसको लागि यसलाई चाहिँ यता तान्नु पर्यो। यो भनेको y equals to -4 plus 7x हुन्छ। यसलाई अलिकति मिलाएर लेख्ने हो भने चाहिँ हामीले 7x minus 4 पनि लेख्न सकिन्छ है। अब दुईवटा एउटा सानो टेबल बनाउनु पर्यो जसमा चाहिँ हामीले तिनवटा जति भ्यालु चाहिँ राख्न सक्नु पर्यो है, एक्स र वाइको तिनवटा भ्यालुहरू। अब हेर्नुहोस् है, जतिखेर एक्सको भ्यालु 0 हुन्छ, एक्सको भ्यालु 0 भइदियो भने यो भनेको 7 टाइम्स 0 माइनस 4 हो भनेको माइनस 4 भयो। यो भयो एउटा कुरा है। त्यसै गरी यदि एक्सको भ्यालु चाहिँ 1 भयो भने, एक्सको भ्यालु 1 भयो भने 7 टाइम्स 1 माइनस 4, यो भनेको कति आयो? 7 7 7 4 3 3 आयो, 1 हुँदा 3 आयो। त्यसै गरी यदि यसको भ्यालु चाहिँ 2 भयो भने 7 टाइम्स 2 माइनस 4, एक्सको भ्यालु 2 हुँदाखेरि यो भनेको 10 आउँछ, 2 र 10 है। ल, अब यसलाई चाहिँ हामीले प्लट गर्नु पर्यो। प्लट गर्न अलिकति गाह्रो हुने हो कि, ल ठिक छ, 14 त भेट्नु पर्यो। ल यो अझै सानो युज गरौँ है, अब चाहिँ मिल्छ। यो भयो, अनि अर्को चाहिँ हामीलाई यो भयो। अब चाहिएको कुरा के के हो? 0 कमा माइनस 4, 0 कमा माइनस 4 भनेको यो भयो 0 अनि माइनस 4, माइनस 4 भनेको तलतिर जानु पर्यो, माइनस 1 माइनस 2 माइनस 1 माइनस 2 माइनस 3 र माइनस 4, यो पोइन्टमा पर्यो 0 कमा माइनस 4। अर्को छ 1 कमा 3, 1 कमा 3 है, 1 कमा 3 भनेको कहाँ पर्छ? 1 अनि 3, 1 2 3 भनेको यो पोइन्टमा पर्यो है। यो दुइटा पनि भयो। अब अर्को छ 2 कमा 10, 2 कमा 10 भनेको चाहिँ 1, ओ सरी, 1 2 कमा 1 2 3 4 5 6 7 8 9 र 10 भनेको यो पोइन्टमा चाहिँ पर्ने रहेछ है। ल, यसरी हामीले यसको पोइन्टहरू चाहिँ निकाल्यौँ। यो भनेको हाम्रो 2 कमा 10 थियो, यो भनेको 1 कमा 3 थियो र यो भनेको 0 कमा माइनस 4 थियो है। ल, यो पोइन्टहरूलाई अब स्वाट्ट जोड्नुहोस् त के आउँछ? यसले हामीलाई एउटा लाइन दियो। यो लाइन भनेको कुन लाइन हो त? Y is equals to 7x minus 4 है। ल, यो लाइन दियो। अब यसलाई चाहिँ हामीले अर्को के भनेको छ क्वेसनले हामीलाई केही कुराहरू चाहिँ निकाल्नु भनेको छ। त्यो भनेको के के थियो त? त्यो भनेको चाहिँ हेर्नुहोस् है, स्लोप र वाइ इन्टरसेप्ट निकाल्न भनेको थियो। यसको लागि चाहिँ हामीले ल मैले निकालेको रिफर्म गरेको हाम्रो फर्मुला के छ त? ए नयाँ equation y equals to 7x minus 4 भने पछाडि y equals to 7x minus 4 है। ल, y m यो भयो, c यो भयो, m आएर यहाँ बस्यो 7 भयो, c आएर यहाँ बस्यो माइनस 4 भयो, सकियो है। ल, यो नि सकियो। अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ। नेक्स्ट क्वेसन चाहिँ क्वेसन नम्बर डी छ। क्वेसन नम्बर डीमा चाहिँ हामीलाई x plus y is equals to 3 भनेको छ। यसलाई मैले अलिकति मिलाएर लेखेँ भने यो भनेको के आउँछ त? यो भनेको चाहिँ y is equals to minus आयो, किनकि यो x चाहिँ यता जाँदाखेरि माइनस हुन्छ, माइनस x प्लस 3 भयो है। अब यसमा तपाईँहरूले त्यही हो, सानो टेबल बनाउनु पर्यो x र y लेखेर, जसमा चाहिँ हामीले x र y को भ्यालुहरू राख्छौँ। अब जतिखेर x को भ्यालु 0 हुन्छ y को भ्यालु 3 हुन्छ, किनकि माइनस 0 प्लस 3 भनेको 3 नै हो। जतिखेर y को भ्यालु 0 हुन्छ, y को भ्यालु 0 भएको केसमा चाहिँ y को भ्यालु 0 भयो भने 0 is equals to x minus x plus 3, यो माइनस x यता गयो भने यो भनेको x हुन्छ, भनेपछि यो 3 हुने रहेछ। अब यदि x को भ्यालु 1 भयो भने, x को भ्यालु 1 हुँदाखेरि के हुने भयो? y equals to minus 1 plus 3 भनेको 2, भनेपछि 1 र 2। ल, यो भयो है। अब यो भइसके पछाडि हामीले नेक्स्ट भनेको यसको ग्राफ बनाउनु पर्यो। ग्राफ बनाउनु पनि त्यस्तो गाह्रो छैन। यो भयो, यता x जान्छ, यतापट्टि y जान्छ, यतापट्टि x dash, यतापट्टि y dash है। अनि 0, 3 भनेको छ। 0, 3लाई हामीले बनाऊ, 0, 3 1 2 3 0, 3, अनि 3, 0, 3, 0 भनेको 1 2 3, 0 भनेको यही पोइन्ट, अनि 1, 2, 1, 2 भनेको 1 1 2 भनेको यो भयो है। ल, यो चाहिँ भयो हाम्रो पोइन्टहरू, हामीलाई चाहिएको पोइन्टहरू भयो।
अब यही इक्वेसनलाई चट्ट यसरी जोडिदियो भने यसले चाहिँ हामीलाई लाइन दियो है। यही हो हामीलाई चाहिएको लाइन भनेको। ल, यो भयो हाम्रो लाइन र यो लाइनमा चाहिँ y is equals to minus x plus 3 लेख्नु होला। अनि यसलाई चाहिँ हाम्रो पोइन्ट यो कति हो? 0, 3 हो, 1, 2 हो र यो चाहिँ 3, 0 हो है। यो भइसके पछाडि अब हामीलाई के चाहियो? स्लोप र why intercept. Slope र वाइ इन्टरसेप्टको लागि मैले बनाएको नयाँ चिज भनेको के थियो? यसलाई मैले मिलाएर लेखेको थिएँ, त्यो भनेको यो भयो माइनस एक्स प्लस 3। एम भनेको यहाँनिर 1 भएको मानिन्छ र एम भनेको त्यही अनुसार कति आयो? माइनस 1 आयो र यो अर्को भनेको 3 आयो है। सी भनेको 3 आयो। ल, यो क्वेसन पनि सकिहाल्यो। अब नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट छ क्वेसन नम्बर ईमा। क्वेसन नम्बर ईमा चाहिँ 2x plus y is equals to 9 अरे। यसमा पनि तपाईँहरूले गर्ने काम भनेको त्यही हो। पहिला सुरुमा चाहिँ वाइलाई चाहिँ एक्लै बनाउनु पर्यो। यो भनेको वाइ यहाँ भयो, यो 2 एक्सलाई यता लग्दाखेरि माइनस 2 एक्स प्लस 9 हुन्छ। अब सानो टेबल है, एक्स र वाइको भ्यालुहरू लेख्ने सानो टेबल। यसमा चाहिँ हामीले भ्यालुहरू चाहिँ राख्छौँ। जस्तै यदि एक्सको भ्याल्यु 0 भयो भने है, एक्सको भ्याल्यु 0 हुँदाखेरि यो भनेको के हुन्छ? वाइ भनेको y is equals to minus 2 times 0 plus 9 is equals to 9, 0 र 9। यदि वाइको भ्याल्यु 3 भयो भने, ए एक्सको भ्याल्यु 3 भयो भने यो भनेको y equals to minus 2 times 3 plus 9, यो भनेको 3 भने पछाडि 3 हुँदा 3 नै हुने रहेछ। र यसै गरी यदि त्यो 5 भयो भने 5, एक्सको भ्याल्यु यदि 5 भयो भने वाइ भनेको माइनस 2 टाइम्स 5 प्लस 1 प्लस 9, यो भनेको कति भयो? माइनस 1 भयो। किनकि माइनस 2 टाइम्स 5 भनेको माइनस 10 हुन्छ, त्यसमा 9 जोड्दाखेरि माइनस 1 हुन्छ है। अब यसलाई हामीले प्लट गर्नु पर्यो। यतापट्टि एक्स, वाइ र why dash अनि एक्स ड्यास है। यो भइसके पछाडि मैले लास्टमा के भनेको थिएँ? 5 र माइनस 1, 0, 9 पहिला प्लट गर्नु पर्यो। 0, 9 भनेको यहीबाट 1 2 3 4 5 6 7 8 9 भनेको यो पोइन्ट। अनि 3, 3, 3, 3 भनेको 1 2 3, 1 2 3, 3, 3 अनि 5, माइनस 1 भनेको ल 1 2 3 4 5, माइनस 1 भनेको यो पोइन्ट, यो पनि भयो है। अब यो भइसके पछाडि चाहिँ यिनीहरूलाई जोइन गरिदिनुहोस्। यो भयो है। यसले हामीलाई दियो त अलिकति बाङ्गे भएछ। ल ठिक छ। अब यसको पोइन्टहरू लेख्नु होला 3, 3 अनि यो चाहिँ 5, माइनस 1 र यो चाहिँ 0, 9 है। यति लेखिसके पछाडि बिचतिर कतै यो y equals to minus 2 x plus 9 हो भनेर लेख्नु पर्यो। अब हामीलाई चाहिएको यसको स्लोप र why intercept हो। स्लोप भनेको हामीले यहाँ के भन्यौँ? Comparing the given equation with this equals to this भन्यौँ र हामीले बनाएको नयाँ इक्वेसन भनेको के थियो? माइनस 2 x plus 9। अब यसबाट हेर्दाखेरि यो भनेको यहाँ आयो माइनस 2 र सकियो है। ल अर्को क्वेसन सल्भ गरौँ। अर्को क्वेसन छ क्वेसन नम्बर एफमा, यो भनेको 3x plus y equals to 8। यसमा पनि त्यही हो, पहिला सुरुमा वाइलाई एक्लो बनाउने, why is equals to यो गयो यता माइनस 3 एक्स प्लस 8 भयो। यो भइसके पछाडि यो भनेको त हाम्रो के हो? इक्वेसन भयो। यसको हामीले एक्स र वाइको पोइन्टहरू पत्ता लगाउनु पर्यो। त्यसको लागि हामीसँग मैले सपोज गर्छु, जस्तै यदि हाम्रो एक्सको भ्याल्यु 1 भयो भने, एक्सको भ्यालु 1 भयो भने वाइ भनेको Minus 3 times 1 times 1 plus 8, यो भनेको माइनस 3 प्लस 8, यो भनेको 5। त्यसै गरी यदि 2 भयो भने नि वाइको भ्याल्यु माइनस 3 टाइम्स 2 प्लस 8, यो भनेको माइनस 6 प्लस 8, यो भनेको 2। भने पछाडि एक्सको भ्याल्यु 2 हुँदा यो पनि 2। अनि एक्सको भ्याल्यु 3 भयो भने नि, 3 भयो भने यो भनेको चाहिँ माइनस 3 टाइम्स 3 प्लस 8, यो भनेको माइनस 1, यो भयो है। ल, यसको अब हामीले ग्राफ प्लट गर्नु पर्यो। यसको ग्राफ प्लट गर्दाखेरि यो भयो x axis, y axis, x dash र why dash है। अब हामीले पहिला 1, 5, 1 अनि 1, 2, 3, 4, 5 भनेको यो पोइन्टमा पर्ने रहेछ। र अर्को छ 2, 2, 2, 2 भनेको चाहिँ 1, 2, 1, 2। अनि अर्को छ 3, 3, माइनस 1, 2, 3, माइनस 1 भनेको यहाँ। अब यो तिनवटा लाइन, तिनवटा पोइन्टहरूलाई जोडिदिनुहोस् त के आउँछ? यहाँ एउटा लाइन आयो र यो भनेको चाहिँ के छ? 1, 5, यो भनेको 2, 2 र यो भनेको 3, माइनस 1। अनि यसको यो भनेको चाहिँ प्लस 8 है। र यो नै हाम्रो के भयो त? सोलुसन भयो। अब यस पछाडि चाहिँ हामीले ल यो भयो है। अब चाहिँ यहाँनिर हेर्नुहोस् त, हामीले बनाएको नयाँ इक्वेसन भनेको माइनस 3 एक्स प्लस 8 हो। यो भनेको 8 भयो र एम भनेको माइनस 3 भयो है यहाँबाट। ल, सकियो। अब नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर जी। जीमा चाहिँ हामीलाई के सोधिरहेको छ भन्दाखेरि 2y minus 4x is equals to 6। यसमा चाहिँ अब तपाईँहरूले अल्जेब्राको रुल लगाउनु पर्ने हुन्छ। हामीले पहिला सुरुमा त स्ट्यान्डर्ड फर्ममा राख्नु पर्यो। स्ट्यान्डर्ड फर्ममा राखिसके पछाडि, स्ट्यान्डर्ड फर्ममा राख्नको लागि हामीले वाइलाई एक्लै बनाउनु पर्यो है। पहिला सुरुमा वाइलाई एक्लै बनाउनको लागि चाहिँ हामीले के गर्छौँ? यसलाई चाहिँ यता लग्नु पर्यो है। अर ए सरी, यसलाई होइन, यसलाई चाहिँ अर 2y भनेको 4x plus 6 भयो। अब यो टूले चाहिँ तल डिभाइड गर्नु पर्यो, किन भन्दा वाइलाई एक्लै बनाउनु छ। वाइलाई एक्लै बनाउनको लागि हामीले त्यो टूलाई चाहिँ तल ल्यायौँ। अब यसलाई तपाईँहरूले जसरी हामीले a plus b by c भनेको a by c plus b by c लेख्थ्यौँ नि, त्यसरी नै चेन्ज गराउने। यो भनेको कति आयो? 4 2x plus 3 यो आयो है। यो भइसके पछाडि अब हामीले एक्स र वाइको भ्यालु लेख्छौँ। एक्स र वाइको भ्यालुहरू राख्नको लागि यदि मेरो एक्सको भ्यालु 0 छ भने, एक्सको भ्यालु 0 राखेँ भने मैले त्यो भनेको वाइ भनेको के भयो? 2 टाइम्स 0 प्लस 3 भनेको कति भयो? 3 भयो। र यदि एक्स पछाडि वाइको एक्सको भ्यालु मैले यदि माइनस 1 राखेँ भने, माइनस 1 राखेँ भने वाइको एक्सको भ्यालु माइनस 1 है। 2 टाइम्स माइनस 1 प्लस 3, यो भनेको माइनस 2 प्लस 3, यो भनेको 1, यो भयो। अनि अर्को छ, यदि मैले एक्सको भ्यालु 1 राखेँ भने, एक्सको भ्यालु 1 भयो भने 2 टाइम्स 1 प्लस 3 भनेको 5, 1 र 5 है। ल, अब यसको हामी ग्राफ प्लट गरौँ। एउटा छ 0, 3, 0, 1, 2, 3 यो पोइन्ट, अनि माइनस 1, 1, माइनस 1, 1, अनि अर्को छ 1, 5, 1, 1, 2, 3, 4, 5। ल, अरू सबैलाई हटाइदिनुहोस्। ल, यो भयो हाम्रो लाइन। पोइन्टहरूलाई मेन्सन गरिदिनु होला, माइनस 1, 1 अनि 0, 3 र 1, 5, यो भयो हाम्रो पोइन्टहरू। अब यो भइसके पछाडि चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर माथि कतै y equals to 2x plus 3 भनेर लेख्नु होला है, इक्वेसन डिनोट गर्नको लागि। यो भइसके पछाडि यसको हामीलाई स्लोप र एक्स why why intercept चाहिएको हो। मैले बनाएको नयाँ इक्वेसन के थियो त? मैले त्यसलाई रिफर्म गरेर बनाएको थिएँ y equals to 2x plus 3।
यसबाट थाहा पाइन्छ एम भनेको 2 र सी भनेको 3। सकियो है। ल, नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन चाहिँ हाम्रो के छ भन्दाखेरि क्वेसन नम्बर एचमा चाहिँ हामीलाई सोधिएको छ यहाँनिर 2y plus 3x is equals to 1 भनेर भनेको छ। 2y plus 3x is equals to 1लाई चाहिँ हामीले त्यही अघिको जसरी नै पहिला मिलाउनु पर्यो। 2y is equals to यसलाई मैले यता लगेँ भने 1 माइनस 3y अथवा यसलाई माइनस 3y plus 1 पनि भन्न सकिन्छ। र यो 2 चाहिँ तल डिभाइड हुन गयो भने यो भनेको यसरी 2 आउँछ के, यसरी 2 आउँछ है। यो भनेको minus 3 by 2 y, sorry x हो, एक्स हो, एक्स प्लस 1 बाई 2 आउँछ र यो वाइ आउँछ। यो भइसके पछाडि अब मैले एक्स र वाइको भ्यालुहरू राख्नु पर्यो। एक्स र वाइको भ्यालुहरू चाहिँ यसरी राख्नु पर्यो कि ठ्याक्क पोइन्ट पोइन्टमा परोस् है। त्यसको लागि चाहिँ मैले यदि एक्सको भ्याल्यु कति राखेँ भन्दाखेरि 2, यदि एक्सको भ्यालु मैले 1 राखेँ भने, एक्सको भ्यालु यदि 1 भयो भने हेर्नुहोस् है, एक्सको भ्यालु 1 हुँदाखेरि minus 3 by 2 times 1 plus 1 by 2, यो भनेको minus 3 by 2 plus 1 by 2, यो भनेको minus 3 plus 1 by 2, यो भनेको 2 भनेपछि माइनस 1। एक्सको भ्याल्यु 1 राख्दाखेरि माइनस 1, यदि एक्सको भ्याल्यु मैले 1 पछाडि 3 राखेँ भने, यो चाहिँ आफैले सोच्ने है, मैले यति यति राख्दा यस्तो यस्तो हुन्छ होला भनेर, नत्र पछि गाह्रो हुन्छ। 3 प्लस 1 बाई 2, यो भनेको 3 times 3 minus 9 plus 1 by तलपट्टिको 2 त एउटै भइहाल्यो कमन, त्यो मिलिहाल्यो कुरा। अब यो भनेको minus 8 by 2, minus 8 by 2 भनेको माइनस 4, यसको भ्याल्यु 3 हुँदा यो भनेको माइनस 4। त्यसै गरी अर्को एउटा पोइन्ट चाहिँ अब तपाईँहरूलाई मैले ट्रिक सिकाएको थिएँ, त्यही ट्रिक अप्नाइदिउँ है, धेरै के दुःख गरिराख्नु। एउटा ट्रिक याद छ होला नि, दुईवटा पोइन्टको चाहिँ बनाइहाल्ने, त्यस पछाडि एउटा चाहिँ फेभरेबल पोइन्ट आफै हेर्ने, प्लटमा हेर्ने ग्राफमा, अनि त्यही बनाइदिने, why x dash र why dash है। यो भइसके पछाडि अब त्यही ट्रिक अपनामै सुरुमा 1 comma minus 1, 1 comma minus 1 भनेको यो पोइन्ट, अनि 3 comma 4, 2 3 1 2 3 4, 3 comma minus भनेपछि यहाँ पऱ्यो। अब अर्को पोइन्ट चाहिँ तपाईँहरूले फेभरेबल पोइन्ट आफै सेलेक्ट गर्न सक्नुहुन्छ है। ठ्याक्क योबाट चाहिँ तपाईँहरूले ठ्याक्क मिलाएर काट्नु पऱ्यो। ल यो भयो है, यो पिङ्क कलरको लाइन। अब तपाईँले एक्ज्याक्ट पोइन्टहरू चुज गर्ने, एक्ज्याक्ट पोइन्टहरू अब माथिदेखि हेर्दै आउने कहाँनिर पर्छ, एउटा यहाँ पर्दो रहेछ, अर्को यहाँ पर्दो रहेछ। ल नजिकै भनेको यो छ, यसलाई नै काउन्ट गरेँ है मैले, यसलाई काउन्ट गरेँ। यो भनेको माइनस 1 1 र 2, माइनस 1 कमा 2 भनेपछि माइनस 1 र 2 पनि राख्ने। अब एकचोटि चेक पनि गर्ने, फेरि यत्तिकै हुँदैन है, चेक गर्ने। चेक गर्दाखेरि 2 वाइको value 2 times 2 plus 3 times minus 1, यो भनेको कति 1 आउनु पर्ने रे है। 4 minus 3 is equals to 1, ए मिल्यो, ठिक छ, यसले कन्डिसन सेटिस्फाई गर्यो भनेपछि हाम्रो भ्याल्यु त्यही हो भन्ने थाहा हुन्छ। अब यस पछाडि तपाईँहरूले ठ्याक्क ल्याएर ए यो राख्ने, यो भनेर लेख्ने है, यो राख्ने भन्न खोजेँ होइन। अब चाहिँ मैले रिड्युस गरेर के बनाएको थिएँ, y is equals to minus 3 by 2 plus 1 by 2। यसबाट हेर्दाखेरि स्लोपको भ्यालु आयो माइनस 3 बाई 2 र यसको भ्यालु आयो 1 बाई 2। ल यति नै हो है, यति नै हो, आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी अब बाँकी रहेको च्याप्टर पढ्नेछौँ। एक्सर्साइज त सकिहाल्यो है, एक्सर्साइज सकियो। योभन्दा नेक्स्ट सेसनमा चाहिँ अब हामीले पढ्ने भनेको intercepts of a straight line हो। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।